बालेन शाह पछुतो छ। तपाईको ठाउँमा दुर्गा प्रसाई जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई प्रधानमन्त्री बनाएको भए आज 76 जनाका हत्यारालाई घिसार्थ्यो, आज जेन्जीका विध्वंसकारीहरूलाई घिसार्थ्यो। आज ती दलाल र भ्रष्टहरू 76 साल यता यो देशको न्यायालय ध्वस्त पार्ने, यो देशको इतिहास ध्वस्त पार्नेहरूलाई जेलमा कालो कोठरीमा हाल्ने थियो कि दुर्गा प्रसाईले भन्ने आज हामीलाई पछुतो लागिरहेको छ। तपाईँलाई लाज लाग्दैन? तपाईँ पदमा आउँदा जेठा छोरा कान्छा छोरा बनाउँदै हिँड्ने तपाईँ जस्तो भ्रष्ट आइमाईलाई जेन्जीले यो देशको प्रधानमन्त्री बनाएर ठुलो गल्ती गर्यो। अब बालेन शाह पनि यही लाइनमा हिँड्नुभयो भने पनि बालेन शाह तपाईँ नबिर्सिनुहोस्। भदौ 23-24 भन्दा अगाडि पनि दुई तिहाईको सरकार थियो। केपी ओली जस्ता हत्याराहरू भन्थे, रमेश लेखक जस्ता हत्याराहरू भन्थे, हामीसँग दुई तिहाई छ, कसैले हल्लाउन सक्दैन भनेर रातारात 24 घन्टाभित्र केपी ओली र रमेश लेखक जस्ता हत्याराहरू लखेटिएको इतिहास बालेन शाहले बिर्सिनु हुँदैन। दुई तिहाईको दम्बमा लोकतन्त्र नमानेर, विधिको शासन नमानेर, कानुन नमानेर, नेपाली जनताले भोट दिएको, बहुमत दिएको भावना नबुझेर बालेन शाह काम गर्ने हो भने बालेन शाहको पनि पतनको बाटो निश्चित छ। 76 जनाका हत्यारासँग रातारात सम्झौता गर्नुभयो, त्यही दिन तपाईँको नैतिकता त्यही दिन माटोमा मिसिसकेको थियो। तपाईँ जस्तो भ्रष्ट आइमाईलाई जेन्जीले प्रधानमन्त्री बनाएर आज जेन्जीले दुःख भोगिरहेको हो। बाँच्नु भएको छ र पो तपाईँलाई देशको माया छैन। हाम्रो शरीरमा अझै पनि वीर गोर्खालीहरूको रगत बगेको छ भन्ने कुरा तपाईँहरू नबिर्सिनुहोस्। हामी यसको विषयमा प्रतिकार गर्छौँ, लड्छौँ। यति भन्दै गर्दा सौहार्दपूर्ण तरिकाले कूटनीतिक नोट पठाएर, विज्ञ पठाएर छिमेकी मित्र राष्ट्र भारतसँग बहस हुन्छ, छलफल हुन्छ। हाम्रो झन्डै झन्डै 372 वर्ग किलोमिटर मिचिएको, अतिक्रमण गरेको भूमि फिर्ता गर्न भारत तयार हुन्छ भने हामी स्वीकार्छौँ। हाम्रो रेटी रोटी बेटीको सम्बन्ध कायम हुन्छ। यदि हाम्रो नेपाल आमाको काख शक्तिको दम्बमा छिमेकी मित्र राष्ट्रहरूले हेप्न खोज्छ, चेप्न खोज्छ र अतिक्रमण गर्न खोजेर कब्जा गर्न खोज्छ भने भारतसँग खुल्लम खुल्ला लड्न सक्ने नेपाली युवाको तागत छ, क्षमता छ। अझै पनि त्यो साहस नेपाली युवामा छ। म भन्न चाहन्छु, हामी कसैको दुध खाएर, विदेशीको दुध खाएर हामी पालिन सक्ने हाम्रो अझै पनि यो देशको आर्थिक रूपमा, यो देशको ऐतिहासिक रूपमा, यो देशको हरेक रूपमा, आर्थिक, भौतिक, नैतिक रूपमा यो देशका युवाले यही देशको माटोमा हिरा फलाउन सक्ने, सुन फलाउन सक्ने, पेट्रोल खानी उत्पादन गर्न सक्ने, उत्खनन गर्न सक्ने हिम्मत छ, क्षमता छ। छिमेकी मित्र राष्ट्रहरूसँग हार गुहार गरेर हाम्रो देशको भूमि हामी गुमाउन चाहँदैनौँ। साथीहरू, कुरा भन्दै गर्दा फेरि बिचौलियाहरू भड्केर आउँछन्, फेरि निगरानी बढाउँछन् र भन्छन्, फोन गर्छन्, भारतसँग न्यु खोज्दै हुनुहुन्छ, भारतसँग जोरी खोज्दै हुनुहुन्छ भनेर। हो, हामीले भनेअनुसार, हाम्रो भावना अनुसार सौहार्दपूर्ण तरिकाले हाम्रो भूमि फिर्ता हुँदैन भने भारतसँग विचारले लड्नुपर्ने हो कि केले लड्नुपर्ने हो, इतिहासले लड्नुपर्ने हो कि हाम्रो पुर्खाको इतिहासले लड्नुपर्ने हो कि केले लड्नुपर्ने हो? हामी लडेर तयार छौँ, मर्न तयार छौँ, भिड्न तयार छौँ, गोली खान तयार छौँ, तर विदेशी शक्तिहरूसँग हाम्रो शिर झुक्न तयार छैन भनेर म भन्न चाहन्छु। दुई चारजना युवा, दुई चारजनाले कराउँदैमा केही हुन्न भन्ने कुरा सम्झाउनु भएको हो। इतिहास सम्झनुहोस्, वीर गोर्खालीको इतिहास सम्झनुहोस्, कालापानी नालापानी युद्ध सम्झनुहोस्। हजारौँ जनाले गरेका थिएन, एकजनाबाट सुरुवात भएको हो। यो कुराहरू तपाईँले बुझ्ने कि नबुझ्ने? कति दिनसम्म विदेशीको चारो खाएर बाँच्ने हो, विदेशीको नुन खाएर बाँच्ने हो, विदेशीको दुध खाएर बाँच्ने हो? हाम्रो भूमि मिचिँदै गर्दा बोल्नु पर्दैन। एउटा कूटनीतिक लोट पठाएर हाम्रो देशको भूमि हडपिँदै गर्दा एउटा कूटनीतिक लोट पठाएर त्यसको समस्याको समाधान हुन्छ? दुई तिहाईको बहुमत दिएर पठाउँदै गर्दा तपाईँहरू कोसँग डराउनु भएको हो भन्ने कुरा प्रष्ट रूपमा जानकार छ। यसका बारेमा पनि हामीले तपाईँले कुनै पहल कदमी गर्नु भएन। हाम्रो भूमि मेटिँदै गर्दा, हाम्रो भूमिमाथि बुट बजारिँदै गर्दा तपाईँहरूले आफ्नो आधिकारिक धारणा भारतलाई पठाउनु भएन भने तपाईँहरूको मुकुण्ड पनि हामी सार्वजनिक गर्छौँ, खोल्छौँ। अर्को कुरा, हिजो संविधान संशोधन जस्तो संवेदनशील विषयमा हिजो सिंहदरबार जलाउनेहरू, हिजो संसद भवन जलाउनेहरू, हिजो यो देशको सिंहदरबार जल्दै गर्दा फोटो खिच्नेहरूलाई सरकारले चिठी काटेर उनीहरूसँग संविधान संशोधनबारे बहस गर्ने, छलफल गर्ने रे। अब यो देशको उच्च ओहदामा पुग्नलाई देश आगो जलाउनु पर्ने हो, सिंहदरबार जलाउनु पर्ने हो, संसद भवन जलाउनु पर्ने हो, 76 जनाको हत्या गर्नुपर्ने हो। होइन भने हामी के, हामी हिजो भदौ 23-24 गते लडेका युवा होइनौँ? हामी यो देशको नागरिक होइनौँ? हामीसँग नेपाली नागरिकता छैन? सरकारले के भन्न खोजेको? विदेशीका दुध खाएका बिरालाहरूबाट मात्रै संविधान संशोधन गर्न खोज्ने हो, उनीहरूसँग मात्रै बहस र छलफल गर्ने हो भने संविधान संशोधन नेपालमा होइन साथीहरू, अमेरिकामा गएर गर्नुहोस्, अमेरिकामा गएर गर्नुहोस् तपाईँहरू संशोधन। यदि होइन भने नेपालमै दुई तिहाईको बहुमतबाट संविधान संशोधन गर्ने हो, नेपाली युवाहरूसँग बहस र छलफल गर्ने हो, नेपाली विज्ञहरूसँग, परराष्ट्रविदहरूसँग, संविधानविदहरूसँग सल्लाह गरेर संविधान संशोधन गर्ने हो भने ती विदहरू नेपालमै छन्, नेपाली नागरिक हुन्, त्यो युवाहरू नेपालमै छन्। नेपाली युवाहरूसँग सल्लाह गर्नुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। मैले अघि पनि भने, यदि होइन विदेशीको इसारामा काम गर्ने हो, विदेशीहरूलाई पालन पोषण गर्ने हो, विदेशीलाई यो देश सुम्पिने हो भने अमेरिकामा गएर तपाईँहरू संविधान संशोधन गर्नुहोस्, हामीलाई आपत्ति छैन। हाम्रो देशको संविधान संशोधन हामी गर्छौँ, हाम्रो देशको भूमिको रक्षा हामी गर्छौँ, म भन्न चाहन्छु। यति कुरा भन्दै गर्दा फेरि अर्को कुरा भन्दै गर्दा फेरि यति कुरा भन्दै गर्दा हिजो हामीलाई एउटा फोटो खिचेको भरमा हजारौँ पटक सुशीला कार्कीले जेल हाल्नुभयो। भदौ 23 र 24 गतेपट्टि सुशीला कार्कीज्यू यस्तो होइन, तपाईँ यसरी अगाडि बढ्नुहोस्, जेन्जीको विद्रोह यसरी भएको, यसरी 76 जनाले बलिदानी दिएको भन्दै गर्दा सुशीला कार्कीले 7-7 पटक यो देशको युवालाई जेल हाल्नुभयो। आज सुशीला कार्की बालेन शाहमाथि खनिँदै हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो बालेन शाह मूर्ख हो, बालेन शाह नेपालीको हितमा काम गर्दैन भनेर। हिजो तपाईँ 6-6 महिना सरकारमा हुँदासम्म सुशीला कार्कीज्यू तपाईँले के हेरेर बस्नुभयो? तिनै युथ काउन्सिलका दलालहरूसँग तपाईँले सल्लाह संवाद गर्नुभएको होइन? यदि त्यो हो भने हिजो तपाईँले आफै सरकारमा हुँदा आफ्नै सरकारका न्यायाधिवक्ताले 7 अर्बको ओल्डिङको कलछलीमा छुट दिँदा तपाईँ चुप लागेर बस्नुभयो। आफ्नै सरकारको आफ्नै स्वकीय सचिवले आफ्नो श्रीमती सहित 5-5 जनालाई सरकारी उच्च ओहदामा नियुक्ति गर्दै गर्दा तपाईँ चुप लागेर बस्नुभयो। हिजो तपाईँ आफै सरकारमा हुँदा आफैले आफ्ना जेठा छोरा र कान्छा छोरा बनाउँदै हिँड्नुभयो। हिजो तपाईँ सरकारमा हुँदा हिजो तपाईँका आसेपासेहरूलाई अरबौँको डिल गर्न लगाउनु भयो। हिजो तपाईँ सरकारमा हुँदा डिम्ब तस्कर जस्तो अति संवेदनशील विषयमा आफ्नै न्यायाधिवक्ताले, महान्यायाधिवक्ताले त्यो मुद्दा डिसमिस पार्दा चुप लागेर बस्नुभयो। अनि आज तपाईँ बालेन शाहलाई नैतिकता सिकाउँदै हुनुहुन्छ। तपाईँको नैतिकता त त्यही दिन सकिएको थियो सुशीला कार्कीज्यू, जुन दिन तपाईँले, जुन रात तपाईँले जेन्जीका मुद्दा स्थापित गर्नुको साटो, जेन्जीका माग पुरा गर्नुको साटो रातारात भोलिका दिनमा राष्ट्रपति हुने तरिकाले, राष्ट्रपति नियुक्त हुने तरिकाले जसरी हामीले बोलेका कुराहरू टिपोट गरिरहने, राष्ट्रभक्त देशभक्त युवाहरूलाई बारम्बार सरकारको निगरानीमा, सुरक्षाकर्मीको निगरानीमा पारिरहने, देश बेचेको हो जेन्जीले, 76 जनाको हत्या गरेको हो जेन्जीले, यो देशको न्यायालय आगो झोसेको हो जेन्जीले। तपाईँकै सरकारमा हुनुहुन्छ, हिजो बन्दुक चलाउने, न्यायालयमा आगो लगाउने, तिनीहरूलाई कारबाही गर्नु पर्दैन, सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। यो बारेमा सरकार मौन हो, नेपाली जनतालाई भन्नु पर्दैन। थुप्रै समस्याहरू अहिले पनि समस्याहरू जिउका त्यौँ छन्, पहिलेको समस्याभन्दा समस्याहरू बढ्दै गएका छन्। नेपाली जनताको जीवन झन झन कष्टकर बन्दै गएको छ। अनि जेन्जीको भावना अनुसार, जेन्जीको मर्म अनुसार, जेन्जीको रगतमाथि बनेको सरकारले दिनानुदिन जेन्जीको भावना विपरीत काम गर्दै, नेपाली नागरिकको भावना विपरीत काम गर्दै अगाडि बढिरहेको कुरा स्वीकार्य हुँदैन, मान्य हुँदैन। हामी यसका विरुद्धमा हामी बोल्छौँ। अर्को कुरा, मानव अधिकार आयोगको रिपोर्ट साथीहरूले भन्नुभयो, 8-8 महिना यो देशमा विध्वंस भइसक्दासम्म पनि 78 जनाको ज्यान लगिसक्दा पनि मानव अधिकार आयोग अहिलेसम्म पनि मौन छ। यही बिचमा हामीले 2-3 चोटि ज्ञापन पत्र बुझायौँ, मानव अधिकार आयोगका व्यक्तिहरूलाई, प्रमुख पात्रहरूलाई भेट्यौँ। त्यही बिचमा उहाँले एक हप्तामा मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्छु भनेर उहाँ दिल्ली जानुभयो। म साथीहरूलाई भन्न चाहन्छु अर्को कुरा, उहाँ दिल्ली गइसकेपछि मानव अधिकार आयोगको रिपोर्ट कसैलाई बचाउने कसैलाई फसाउने चलखेलमा रिराइट हुँदैछ, यो हामीलाई थाहा नभएको हो। त्यही कुरा जेनजी पुस्ताले थाहा पाइसकेपछि योलाई यथाशीघ्र सार्वजनिक गर्नुपर्छ। भदौ 23 र 24 गतेको हत्या गर्ने र विध्वंस गर्नेहरू नेपाली जनताको सामु देखाउनुपर्छ, सत्य तथ्य सार्वजनिक गर्नुपर्छ भन्दै गर्दा हामीलाई 8-8 घन्टा गिरफ्तार गरेर सरकारको रवैया, सरकारको शैली हामीले उजाङ्गो भएको छ। साथीहरू, मानव अधिकार आयोग जस्तो संवेदनशील संस्था आज कसै विदेशी शक्तिको, कसै केन्द्रको इसारामा चल्यो भने अब त्यो मानव अधिकार आयोग नेपाली जनताको पक्षमा काम गर्ने मानव अधिकार आयोग होइन, कुनै बिचौलियाको विदेशी शक्तिको मानव अधिकार आयोग हो। म तपबहादुर मगरलाई भन्न चाहन्छु, भदौ 23 र 24 गतेको विध्वंस लिली थापाको नेतृत्वमा बनेको प्रतिवेदन जस्ताको त्यस्तै तपाईँ सार्वजनिक गर्न सक्नुहुन्न भने तपाईँ पदबाट राजीनामा दिनुहोस्। तपाईँ पदमा बस्नुको कुनै औचित्य छैन। सत्य तथ्य तोडमोड गरेर बनावटी कुरा नेपाली जनतालाई फेरि झुक्क्याउने कोसिस गर्ने यदि होइन भने मानव अधिकार आयोग नेपाली जनताको भावना अनुसार काम गर्ने हो भने लिली थापाको नेतृत्वमा बनेको प्रतिवेदन तत्काल तपाईँले धारणा बनाएर सार्वजनिक गर्नुपर्छ। होइन भने मानव अधिकार आयोगको अब नेपाली जनता विश्वास गर्नेवाला छैन। अर्को कुरा, सीमा समस्या म फेरि जोड्न चाहन्छु। मैले भनेको थिएँ, हाम्रो देशको भूमि विदेशी मित्र राष्ट्रहरूले, छिमेकी मित्र राष्ट्रहरूले मिच्दै गर्दा, हाम्रो देशको भूमिमाथि छिमेकी मित्र राष्ट्रहरूले डोजर चलाउँदै गर्दा, हाम्रो देशको भूमिमाथि छिमेकी मित्र राष्ट्रका सेनाहरूले बुट बजार्दै गर्दा लाचार भएर बस्ने त्यो नेपाली जनता नेपाली जनता हुन सक्दैन, त्यसको प्रतिकार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। फेरि दुई पुस्तालाई पुग्ने गरेर गाली। अरे यार, तपाईँले त विदेशीको दुध खाएर
होइन, तैपनि तपाईँहरूलाई सरकारले, तपाईँहरूकै सरकारले जेनजी मान्दैन। तपाईँ चाहिँ भोक्रो फुलिने गरेर हामी जेनजी भन्नुहुन्छ। संविधान संशोधनमा तपाईँले त बोलाएन, के भन्नुहुन्छ?
बोलाएन, मैले भने सुन्नु भएन, अमेरिकन युथ काउन्सिलिङका मान्छेहरूलाई बोलायो भनेर। उहाँले यो अमेरिकन युथ काउन्सिलिङका मान्छे मात्रै नेपाली नागरिक हो भनेर सोच्ने हो भने उहाँले अमेरिका गएर संविधान संशोधन गर्नु पर्यो के? यो देशमा हामी संविधान संशोधन गर्नु छ।
भनेपछि त्यो बोलाइएका व्यक्ति जो छन् तिनीहरू नेपाली होइनन्।
बोलाइएका तिनीहरूको नागरिकता हेर्नुहोस्, अमेरिकन युथ काउन्सिलिङमा गएर हेर्नुहोस्, प्रत्येक व्यक्तिहरू अमेरिकन युथ काउन्सिलिङको सदस्यता हुन्।
त्यसो भए
हामी हो, हामी नेपाली नागरिक हो, हामी नाम लिन चाहन्नौँ।
तपाईँ रक्षा बमलाई इङ्गित गर्न खोज्नु भएको?
तपाईँ हेर्नुहोस् न गएर, सरकारले बोलाएका दुई चारजना सरिस्मा थापा लगायत दुई चारजना व्यक्तिहरू, सरिस्मा थापा लगायत दुई तिनजना व्यक्तिहरू बाहेक अरू असीम शाहले बोलाएका व्यक्तिहरू कुनै पनि व्यक्तिहरू अमेरिकन युथ काउन्सिलिङका व्यक्तिहरू छैनन् रहेछन् भने मलाई भन्नुहोला।
अनि तपाईँहरूलाई किन बोलाएन सरकारले? तपाईँहरू पनि 23 र 24 गते त लड्ने मान्छे हो नि तपाईँहरू त।
हामीहरूलाई बोलाएन। उनीहरूको सुन्नुहोस्, उनीहरूको विदेशको दुध खाएर हामी हुर्केका छैनौँ। हामी आफ्नो शक्ति, आफ्नो स्रोत साधनले हुर्केका हौँ। उनीहरूले जस्तो भन्यो त्यस्तै हामी गर्दैनौँ, त्यही भएर बोलाएन।
अनि के हो विदेशको दूत भने के भन्नुहोस् न? असीम शाह के विदेशबाट परिचालित हो?
कसले खायो अनि कहाँबाट परिचालित हो? कहाँ?
प्रधानमन्त्रीको प्रमुख सल्लाहकारलाई तपाईँले आरोप लगाउनु
यदि होइन भने सुन्नुहोस्, होइन भने घाइते कहाँ छ? घाइतेहरू होइन, हिजो भदौ 23 गते लडेको घाइतेहरू खै 76 जनाको परिवारमध्ये एकजना पनि विज्ञ छैन भने हो यो भन्न खोजा यो असीम शाह नेतृत्वको उसले छैनन्।
किन बोलाएन त तपाईँहरूलाई? त्यो युवा जेनजीहरू घाइतेहरू
76 जनाको सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, 76 जना शहीद भएका छन्, त्यो परिवारमध्ये एकजना पनि विज्ञ थिएन। अरू 2300 भन्दा धेरै घाइते छन्, एकजना पनि विज्ञ देखेन। फेसबुकमा स्ट्याटस हाल्ने, मिडिया किनेर फेसबुकमा स्ट्याटस हाल्ने, फेसबुकमा रवैया मचाउनेहरूलाई मात्र नेपाली नागरिक उनीहरूलाई मात्र विज्ञ देखेको हो यो सरकारले। होइन भने हामीलाई बोलाउनु पर्छ भन्ने छैन।
घाइतेहरूलाई बोलाउनु पर्यो, शहीदहरूलाई बोलाउनु पर्यो, जो असली नेपाली नागरिक हुन्, जो असली यो देशको माटोमा हुर्केका युवाहरू हुन्, तिनीहरूलाई बोलाउनु पर्यो। हामीलाई बोलाउनु पर्छ मैले भनेको छैन।
अनि तपाईँहरू यो जनजीविकाको विषयमा बारम्बार माइतीघरमा गएर तपाईँहरू बस्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँहरू पक्राउ परिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँहरूलाई किन नबोलाएको क्या भन्नुहोस् न, किन नबोलाएको
त्यो मैले भनिसकेँ, हामी उनीहरूको दूत भएर काम गर्न सक्दैनौँ। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ।
बुझ्ने गरी भन्नु न, के हो दुध भनेको?
उनीहरूले भने जस्तो हामी गर्दैनौँ। हामी नेपाली जनताको भावना अनुसार काम गर्छौँ। नेपाली जनतालाई कसरी संविधान संशोधन गर्दा, कुन कुन बुँदामा संविधान संशोधन गर्दा सजिलो हुन्छ, त्यसरी हामी गर्छौँ। उनीहरूले 5 वर्ष सरकार चलाउँछ भनेर उनीहरूलाई सजिलो गर्ने संविधान संशोधनका बुँदाहरू हामी सहमत छैनौँ। त्यो भएर उहाँहरूले बोलाउनु भएन।
अघि बिचमा तपाईँले दुर्गा प्रसाईको पनि नाम लिनुभयो। दुर्गा सुन्नु, म क्वेसन, सुशीला कार्की भन्दा दुर्गा प्रसाई योग्य थियो त्यसो भए?
पछुतो भयो नि। सुन्नुहोस्, मैले भने, मैले बुझेँ तपाईँको क्वेसन। 1000 गुणा राम्रो थियो, राष्ट्रवादी त हो नि। यज्ञ के भ्रष्टाचार गर्नमा दुर्गा प्रसाई भ्रष्टाचार नगरेको भए, यज्ञ नगरेको भएर दुर्गा प्रसाई यज्ञ नभएको हो। अरू कुरामा त देशको मामलामा, राष्ट्रवादको मामलामा, सुकुम्बासीको मामलामा, यो देशका गरिबको मामलामा, विदेशमा भएका, विदेशका जेलमा भएका नेपाली श्रमिकहरूको मामलामा दुर्गा प्रसाई यज्ञ छैन भन्न खोज्नुभयो तपाईँले? दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री हुन लायक थिएन भन्न खोज्नुभयो? दुर्गा प्रसाईसँग मेरो पर्सनल लिनादिना छैन, म राम्रोसँग चिन्दैन, तर पनि पछुतो त भयो नि, असली नागरिकहरूलाई पछुतो त भयो नि, जेन्जीहरूलाई पछुतो त भयो नि। आज अरबौँ, आज करोडौँ विदेशको जेलमा, विदेशको अदालतमा पैसा बुझाएर नेपाली नागरिकलाई स्वदेशमा उद्धार कसले गरेछ? दुर्गा प्रसाईले गरेको छैन। सुशीला कार्कीले 6 महिना प्रधानमन्त्री हुनुभयो, उहाँले एकजनालाई उद्धार गर्नुभयो, उहाँले एकजनालाई राहतको व्यवस्था गर्नुभयो। तपाईँ अहिले पनि दुर्गा प्रसाईको घरमा जानुभयो भने कोही असली विदेशी बिचौलियाहरू नहोलान्, जो गरिब हुन्, जो निमुखा हुन्, जो भूमि पीडित हुन्, जो नागरिकता पीडित हुन्, तिनीहरू मेरो विश्वास छैन भने दुर्गा प्रसाईको घरमा जानुहोस्, सोध्नुहोस्। अधिकांश दिनमा 20-25 भन्दा धेरै व्यक्तिहरू दुर्गा प्रसाईको घरमा छन्।
अन्तमा तपाईँले पूर्व प्रधान न्यायाधीश, यसभन्दा अझ पूर्व प्रधानमन्त्री भएको व्यक्ति सुशीला कार्कीलाई तुच्छ भाषामा आई माई भनेर गाली गर्नुभयो क्या।
उहाँ सुशीला कार्की पहिला सुन्नुहोस्, उहाँ के हो त?
तपाईँहरू जेन्जीको अलिकति छैन, सेन्स छैन, त्यसरी गाली गर्नुपर्छ
पुरुष हो, उहाँ पुरुष हो, पुरुष हो होइन भने उहाँले गरेको विध्वंस के हो? न्यायालयमा हुँदा गरेको आफ्ना हजारौँ सेटिङ के हो?
तपाईँहरूले 20 वर्षबाट बनाएको प्रधानमन्त्री हो।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, यहाँ उहाँ पदमा हुँदाखेरि को कोलाई कति कतिको डिल गर्न लगाउनु भयो, मन्त्री बनाउन खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा हामीसँग प्रमाण छ, ल्याउनुहोस्, प्रमाण छ, बुझ्नुभयो?
ल खुलाउनु न, आज जनतालाई भनिदिनु, तपाईँहरूसँग डिल गर्नुभयो अरे।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा उहाँ पदमा हुँदा उहाँले के के काण्ड गर्नुभयो, उहाँले कसरी आफ्ना पकेटका मान्छेहरूलाई सरकारी उच्च ओहदामा त्यसको लागि भयो हो, भदौ 23 र 24 गतेको विध्वंस त्यसको लागि भयो हो। अनि आफू पदमा हुँदाखेरि चाहिँ आनन्द करोडौँको खाटमा सुत्ने, अनि आफ्ना भनेका उहाँ त अहिले किन बरबराइराख्नु भएको छ भन्ने कुरा पनि मलाई सोध्नुहोस् कि रिपोर्टर्स क्लबमा मैले जेन्जी साथीहरूलाई भनेको थिएँ, अब साथीहरू सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै जेन्जीको गल्ती भयो, भुल भयो, तपाईँ त्यो खोज्नुहोस् होइन, गल्ती भयो, भुल भयो। सुशीला कार्की 76 जनाका हत्यारासँग रातारात डिल गरेर उहाँ भावी राष्ट्रपति बन्दै हुनुहुन्छ मैले भनेको थिएँ। त्यो सपना बालेन शाह नेतृत्वको सरकारले पुरा हुन नदिने भएपछि त्यो सपना चकनाचुर गरिदिएपछि अहिले उहाँ बालेन शाहसँग चाहिँ बरबराइराख्नु भएको छ। होइन भने हिजो हामीले भनेका थियौँ, उहाँले त हामीलाई नजरबन्दमा राखेर चुनाव गरे होइन, हामी चुनाव नगरौँ, संविधान संशोधन गरौँ, जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गरौँ भन्दै गर्दा उहाँले चुनाव 24 घन्टा रात दिन चुनाव भनेर उहाँले चाहिँ डिल गर्नुभयो होइन।
अनि तपाईँहरूले चाहिँ बम हान्न खोज्ने, अनि रोबोटबाट बम हान्न खोज्ने, जहाँ भेट्यो त्यहाँ मार्छ भन्ने त्यस्तो आरोप लाउनु भएको थियो नि त।
अनि कसले रोक्यो? हामीले गरे हो चुनाव यो देशमा? कसले गर्यो? त्यो हामीले गरे होइन। कहाँ छ? रमरोडबाट छैन, त्यो होइन, त्यो गलत हो।
अनि त्यसो पनि गर्ने हो तपाईँहरू।
हारे केही गर्न नसकेपछि जे पनि भन्न मिल्यो नि, केही गर्न नसकेपछि 6 महिनासम्म सुन्नुहोस्, 6 महिनासम्म सुशीला कार्कीले एउटा चुनाव बाहेक, चुनाव पनि उहाँले गराउनु भएको होइन, म भनिदिउँला, चुनाव बाहेक अरू के को सिरियल लिन खोज्दै हुनुहुन्छ?
उहाँले भन्नुभएको छ हामी सुन्यौँ।
76 जनाका हत्यारालाई कारवाही गर्नुभयो, त्योभन्दा अगाडि के भन्नुभएको थियो? 24 घन्टाभित्र घिसार्छु भन्नुभयो होइन, हामी भए भई घिसारिदिन्थ्यौँ। सुशीला कार्कीको ठाउँमा हामी भए भई घिसारिदिन्छौँ, घिसार्नुभयो। त्यसपछि के गर्नुभयो? कोही एकजना जेन्जी ल्याउनुहोस्, कोही एकजना घाइतेलाई उहाँले केही सहयोग गर्नुभयो, राहतको व्यवस्था गर्नुभयो। उहाँले त अहिले भर्या भयो, आफ्नो आसेपासे भर्नुभन्दा घाइते जेन्जीहरूलाई भर्या भयो हुन्थ्यो नि सिंहदरबारमा, के हेरेर बसेको? अनि उहाँलाई अहिले हामीले पुजिदिनु पर्ने हो, उहाँलाई अहिले हामीले नमस्कार गर्नुपर्ने हो। हाम्रो रगतमाथि खेलबाड भएन, हामी पनि घाइते हो, हाम्रो पनि रगत बगेको छ। अनि हाम्रो रगतमाथि डिल गर्ने, 76 जनाका हत्याराहरूसँग डिल गर्ने, रातारात केपी ओलीसँग डिल गर्ने, रातारात शेरबहादुर देउवासँग डिल गर्ने, प्रचण्डसँग डिल गर्ने, अनि हामीले पुँजी दिनुपर्ने हो। रगत बगेको छैन। राष्ट्रिय जेन्जी नागरिक अभियानको संयोजक समग्रमा साथीहरूले भनिसक्नु भएको छ। यो विषयमा हामीले विगतदेखि नै सुशीला कार्की नेतृत्वको सरकारदेखि नै हामीले सडक सङ्घर्षबाट जेन्जीका माग मुद्दाहरू पुरा गर्नुपर्छ भन्दै गर्दा बालेन सरकारसम्म आइपुग्दा अहिले पनि हामी सडकमै छौँ। अहिले पनि हामीले सरकारलाई झकझक्याइरहेका छौँ। सरकार फेरियो, सत्तामा आउनेहरूको अनुहार फेरियो, तर जेन्जीका मुद्दाहरू, घाइतेका मुद्दाहरू, नेपाली नागरिकका मुद्दाहरू जिउका त्यौँ छन्। नेपाली नागरिकका समस्याहरू जिउका त्यौँ छन्। झन समस्याहरू थपिँदै गएका छन्। सुकुम्बासीहरूलाई उठीबास लगाइएको छ, नेपाली नागरिकलाई उठीबास लगाइएको छ। अहिले पनि सीमामा खुल्लम खुल्ला छिमेकी राष्ट्रहरूले अतिक्रमण गरिरहेका छन्, हाम्रा पिल्लरहरू हराइरहेका छन्, हाम्रो भूमिमा एकलौटी तरिकाले विदेशीले शासन गरिरहेको छ। तर पनि सत्तामा पुगेका नयाँ अनुहारहरू जनताले दुई तिहाई बहुमत ल्याएर, दुई तिहाई बहुमत दिएर सरकारमा पुर्याएकाहरू मस्त गहिरो निन्द्रामा छन्। उनीहरूलाई कुनै मतलब छैन। स्टनको राजनीति बाहेक उनीहरूलाई अरू कुरा थाहा छैन। संसद बसेको 2 महिना हुन लागिसक्यो। सरकारका प्रमुख व्यक्तिले आजसम्म नेपाली जनतालाई धन्यवादसम्म दिन भ्याएका छैनन्। के खेलोमेलोमा छन् यिनीहरू? नेपाली जनतालाई भन्नु पर्दैन, बुझाउनु पर्दैन। सुकुम्बासीको बस्तीमा डोजर चलाएर, सुकुम्बासीको घरमा डोजर चलाएर सारा समस्याको समाधान हुने हो। यो कुरा नेपाली जनतालाई प्रष्ट रूपमा भन्नुपर्छ। भदौ 23 र 24 गतेको विध्वंस गर्नेहरू आज खुल्लम खुल्ला सरकारमा पिएसओ बोकेर, सरकारी सुविधा लिएर, सरकारका यातायातका साधन लगेर खुल्लम खुल्ला हिँडिरहेका छन्। हिजो फोटो खिचेको भरमा, हिजो कार्यक्रममा सहभागी भएको भरमा 1100 भन्दा धेरै युवाहरूलाई आज जेलमा यातना दिएर राखिएको छ। जेन्जीको रगतमा बनेको सरकारले जेन्जीका माग र जेन्जीका मुद्दाहरूमा यथाशीघ्र सुनाइ गर्नु पर्दैन, आफ्नो विचार आफ्नो धारणाहरू सार्वजनिक गर्नु पर्दैन, घाइते र शहीदको परिवारलाई राहतको व्यवस्था गर्नु पर्दैन। उल्टै सुकुम्बासीको उठीबास गरेर ती नेपाली नागरिक नभएको सरह व्यवहार गर्ने यो सरकारको रवैया शैली नेपाली जनताले स्वीकार्ने अवस्था छैनन्। आदरणीय साथीहरू, यति कुरा भन्दै गर्दा हामीले हिजो अस्ति मात्रै सीमा सम्बन्धी विज्ञहरूसँग हामीले अन्तर्क्रिया र छलफल कार्यक्रम गरेका थियौँ। हिजो एमालेको चारो खाएर हुर्केका बिरालाहरूले कता कता भनेछन्, ब्याङ्क्वेटमा कार्यक्रम गरेर सीमा समस्या समाधान हुन्छ। उनीहरूले भनेछन् दुई चारजना आमुख व्यक्तिहरू भेला गरेर सीमा समस्या समाधान हुन्छ भनेर। अरे साथीहरू, कहाँ गएर सीमा समस्या समाधान हुने हो? तिमीहरू नेपाली नागरिक होइन, तिमीहरूले आफ्नो भूमिका निर्वाह गर्नु पर्दैन। कता जाने? अमेरिका जाने हो सीमा समस्या समाधान गर्न, भारत जाने हो सीमा समस्या समाधान गर्न, चाइना जाने हो सीमा समस्या समाधान गर्न। अनि हामीमाथि काम गरिरहेका युवामाथि बारम्बार धरपकड र निगरानी बढाइरहने, उहाँलाई त अपमान गर्दा आज त्यति रिस उठ्यो। हाम्रो रगत बगेको छ, हाम्रो अधिकार छ। हामीलाई त हिजो नजरबन्दमा राखेर 3500 भन्दा धेरै युवालाई चुनाव गराउनु भएको होइन। वीरजन विश्वकर्मा लगायतका व्यक्तिलाई त चुनावपछि छोड्नुभयो नि उहाँले, त्यसकै लागि हो। सातचोटि सुशीला कार्की नेतृत्वको 6 महिनामा 7 चोटि म जेल परेको छु। अनि के हेरेर बसेको?